ओम शान्ति। ब्रह्मा कुमारीज नेपाल एआई स्टुडियोको प्रस्तुति मुरली मन्थनमा स्वागत छ।
ओम शान्ति।
आज हामीसँग मिति 8/12/2025 को मुरली छ। मुरलीको सार छ, मिठे बच्चे बाँचुन्जेलसम्म बाबालाई याद गर्नु छ, यादबाटै आयु बढ्छ, पढाइको सार नै हो याद।
हजुर,
यो सारले त एउटा ठूलो दाबी गरेको जस्तो लाग्छ, हैन? साँचो खुसी, अतीन्द्रिय सुख अनि लामो आयु सबैको चाबी एउटै कुरामा, बाबाको याद।
एकदम। आजको मुरलीले वास्तवमा यही एक शब्द याद को वरिपरि घुमेर जीवनका गहिरा प्रश्नहरूको उत्तर दिनुहुन्छ।
अनि यसको सुरुवात पनि एउटा सुन्दर प्रश्नबाट भएको छ, बच्चाहरूको अतीन्द्रिय सुखको गायन किन हुन्छ भनेर।
हो, र उत्तर पनि उत्तिकै सुन्दर छ, किनकि उनीहरूलाई स्वयं भगवानले पढाउनुहुन्छ। त्यसैले उनीहरूको लागि त भनौँ न हरेक दिन क्रिसमस अर्थात् खुसीको दिन हो।
यो सुन्दा त एकदमै राम्रो लाग्छ, तर व्यवहारमा हरेक दिनलाई क्रिसमस मान्न त अलि चुनौतीपूर्ण होला नि, विशेष गरी आजको दुनियाँमा।
हो, त्यही द्वन्द्वबाटै मुरलीको सुरुवात हुन्छ, नयनहीनको राह देखाओ प्रभु भन्ने गीतको प्रसङ्गबाट।
ए, भक्ति मार्गको गीत।
हजुर, यो गीतले भक्ति मार्गको अवस्थालाई देखाउँछ। भक्ति मार्गलाई ब्रह्माको रात पनि भनिएको छ, जहाँ मानिसहरू अज्ञानतामा बाटो नदेखेर भौतारिरहेका छन्।
अनि भगवानलाई पुकार्छन्, प्रभु बाटो देखाउनुहोस् भनेर।
ठ्याक्कै। तर अहिले बाबा स्वयं आएर हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ।
ज्ञानको तेस्रो नेत्र, मतलब यो हाम्रो भौतिक आँखाको कुरा त पक्कै होइन होला।
होइन होइन, यो त त्यो दृष्टि हो जसबाट हामी सृष्टिको आदि, मध्य र अन्त्यको चक्रलाई स्पष्ट देख्न सक्छौँ। पहिले हामी त्यही गीत गाउँथ्यौँ, तर अब बाबाले बाटो देखाउनुभयो। अब हामी आफैले बाटो देखेर अरूलाई देखाउन सक्ने भएका छौँ।
अन्धकारबाट उज्यालोतिरको यात्रा जस्तो।
एकदम।
यही ज्ञानको प्रसङ्गमा मुरलीमा स्याक्रिनको एउटा रोचक उदाहरण पनि छ। मनमना भवको दुई शब्दमा सारा ज्ञानको सार छ भनिएको छ। कहिलेकाहीँ हामी ज्ञानलाई धेरै जटिल बनाउँछौँ जस्तो लाग्छ, तर यहाँ त सबैभन्दा गहिरो सत्य नै सबैभन्दा सरल छ भनिएको छ। कि यो सरलता नै यसको शक्ति हो?
बिल्कुल। र त्यो सरलता पछाडि गहिराई छ। मनमनाभव भन्नुको अर्थ केवल सम्झनु मात्र होइन।
हो र?
हो, यसको अर्थ हो उहाँको गुण, उहाँको परिचय, हामी आत्मासँगको सम्बन्ध, यी सबैलाई एकैसाथ अनुभव गर्नु। 84 जन्मको चक्रको सारा ज्ञानको निचोड नै यही दुई शब्दमा छ।
जसरी सानो स्याकेरिनमा धेरै गुलियो हुन्छ।
ठ्याक्कै, त्यही एउटा यादले हाम्रो जीवनलाई अतीन्द्रिय सुखले भरिदिन्छ।
यही सुखको कुरा गर्दा मुरलीले लौकिक खुसी र अलौकिक खुसी बीच पनि एउटा स्पष्ट भिन्नता देखाएको छ।
हजुर, देखाएको छ।
पुरानो दुनियाँमा मनाइने क्रिसमस जस्ता पर्वको खुसी किन वास्तविक होइन भनिएको होला? यहाँ तमोप्रधान दुनियाँ भन्ने शब्द छ, यसको अर्थ के यो संसारको त्यो चरण हो जहाँ आत्मिक गुणहरू सबैभन्दा कमजोर छन्?
बाबा भन्नुहुन्छ, यस्तो दुःखको दुनियाँमा जहाँ मानिसहरू त्राहिमाम त्राहिमाम गरिरहेका छन्, त्यहाँ साँचो खुसी कसरी हुन सक्छ र?
मतलब बाहिरबाट मनाइने खुसीहरू क्षणिक हुन्छन्?
हो, क्षणिक हुन्छन्। त्यो त रक्सी पिएर दुःख बिर्सिने प्रयास गरे जस्तो मात्र हो। नसा उत्रेपछि दुःख फेरि जहाँको त्यहीँ।
तर ब्रह्माकुमारी बच्चाहरूको खुसीलाई चाहिँ किन स्थायी र वास्तविक भनियो त? उनीहरू पनि त यही संसारमा बस्छन् नि।
किनकि उनीहरूको खुसीको स्रोत बाहिर छैन, भित्र छ। भित्री प्राप्तिमा आधारित छ। उनीहरूलाई बेहदका बाबा सुखका सागर स्वयं मिलेका छन्।
ए,
यो प्राप्ति यति ठूलो छ कि बाहिरी संसारको कुनै दुःखले यसलाई छुन सक्दैन। गृहस्थमा रहेर कमल फूल समान पवित्र बन्दै बाबालाई याद गर्नु नै सच्चा खुसीको मार्ग हो। त्यसैले बाबा भन्नुहुन्छ, मेरा बच्चाहरूलाई सोध, उनीहरूको लागि सधैँ क्रिसमस छ।
यादलाई सहज बनाउन आशिक मासुकको उदाहरण पनि दिएको छ। यो त एकदमै रोचक लाग्यो मलाई।
हो नि?
यसले त एउटा आध्यात्मिक अनुशासनलाई कर्तव्यबाट हटाएर भनौँ न मानवीय प्रेमको स्तरमा ल्याउँछ। याद गर्नु बोझ होइन, स्वाभाविक चाहना हो भन्ने सन्देश दिन्छ।
बिल्कुल।
यो उदाहरणले यादलाई एकदमै स्वाभाविक बनाइदिन्छ। जसरी लौकिक प्रेमीहरूले काम गर्दा पनि एकअर्कालाई बिर्सैदैनन्।
हो, मनमा याद चलिरहन्छ।
हो, त्यसरी नै हामी आत्माहरू पनि जन्म जन्मान्तरदेखि एक परमात्मा मासुकका आशिक हौं। हामीले दुःखमा उहाँलाई नै त पुकारेका छौं, हे दुःखहर्ता सुखकर्ता।
यो पुकार नै हाम्रो सम्बन्धको प्रमाण भयो।
हजुर, प्रमाण हो। तर मुरलीले के पनि भन्छ भने अहिले माया पनि सर्वशक्तिमान छ।
ए हो, यसको अर्थ के हो? के यसले यादको अभ्यासलाई झनै चुनौतीपूर्ण बनाउँछ?
हो, बनाउँछ, किनकि यो सृष्टिको अन्तिम समय हो जब माया अर्थात् पाँच विकारहरू आफ्नो चरममा छन्। त्यसैले यस्तो समयमा एक परमात्मालाई याद गर्नु झनै महत्त्वपूर्ण र शक्तिशाली पुरुषार्थ हो। तर यो बोझ होइन, प्रेमको अभिव्यक्ति हो।
अब शरीर र आत्माको सम्हालको कुरा गरौँ। मुरलीमा हाम्रो यो जीवनलाई अमूल्य भनिएको छ अनि योगले आयु बढाउँछ भन्ने कुरालाई चाहिँ कसरी बुझ्ने?
यस्तो छ नि, बाबा भन्नुहुन्छ हामी यस सङ्गम युगमा ब्रह्मा मुख वंशावली ब्राह्मण हौं, सर्वोच्च कुलका। यो छोटो जीवन यति अमूल्य छ कि यसैको आधारमा हामी 21 जन्मको वर्षा प्राप्त गर्छौं।
हीरा समान जीवन
हो। अब योग र आयुको सम्बन्ध विज्ञान जस्तै छ। मुरली अनुसार पाँच विकारहरू काम, क्रोध, लोभ यी विष समान हुन्। यिनीहरूले आत्माको शक्ति क्षीण गर्छन् र शरीरमा रोग पनि ल्याउँछन्,
जसले आयु घटाउँछ,
ठ्याक्कै मनको अवस्थाले शरीरलाई प्रत्यक्ष असर गर्छ। जब हामी बाबाको यादमा रहन्छौँ, हामी यो विकारहरूबाट मुक्त हुन्छौँ।
आत्मा शक्तिशाली बन्छ।
हो, अनि जब आत्मा शक्तिशाली हुन्छ, त्यसको सकारात्मक प्रभाव शरीरमा पर्छ र शरीर निरोगी हुन्छ। यही अभ्यासले भविष्यमा सत्ययुगमा हाम्रो प्राकृतिक आयु 150 वर्षको हुन्छ। त्यसैले बाबाले यो शरीरको पनि राम्रोसँग सम्भाल गर्न भन्नुहुन्छ।
मुरलीले यो ज्ञानलाई पढाइ भनेको छ र हामीलाई विद्यार्थी। अनि फेल पासको कुरा पनि आउँछ। यो ईश्वरीय विश्वविद्यालयको मुख्य पाठ्यक्रम के हो अनि पास हुने आधार के हो?
यसको सबैभन्दा महत्त्वपूर्ण पाठ्यक्रम नै याद हो।
याद नै।
हो, ज्ञानका अरू सबै विषयको जग नै याद हो। जो बच्चाले आफूलाई आत्मा सम्झेर निरन्तर एक बाबालाई याद गर्छ र दैवी गुण धारण गर्छ, उही उच्च पद पाउँछ।
अनि यदि कसैले अल्छी गर्यो भने
पद कम हुन्छ। यो करकापको कुरा होइन, आफ्नो भविष्य आफै बनाउने कुरा हो। त्यसैले बाबा भन्नुहुन्छ, कसैलाई घन्टौं ज्ञान सुनाउनु भन्दा पहिले यो एक कुरा सम्झाउनुहोस्, तपाई आत्मा हो र तपाईको पिता परमात्मा हुनुहुन्छ, उहाँलाई याद गर्नुहोस्।
ज्ञानको सार यही भयो।
हजुर,
अनि व्यक्तिगत अभ्यास र विश्व कल्याणको सोचलाई कसरी जोडिएको छ? बाबालाई खिवैया अर्थात् डुङ्गा पार लगाउने माझी पनि भनिएको छ।
यो एउटा सुन्दर रूपक हो। यो सारा दुनियाँ एउटा ठूलो जहाज जस्तै हो जुन अहिले दुःखको सागरमा डुबिरहेको छ। भक्तिमा मानिसहरू मेरो सानो डुङ्गा पार लगाइदिनुहोस् भनेर व्यक्तिगत मुक्तिको लागि प्रार्थना गर्छन्। तर बाबा भन्नुहुन्छ, म कुनै एक व्यक्तिको लागि आएको होइन।
ए,
म त यो पुरै विश्वरूपी जहाजलाई नै दुःखको सागरबाट निकालेर सुखको सागरमा लैजान आएको हुँ।
अर्थात् हाम्रो व्यक्तिगत पुरुषार्थले विश्व परिवर्तनमा पनि योगदान दिइरहेको छ।
हो, जब हामी आफूलाई पावन बनाउँछौँ, त्यसको तरङ्गले सारा विश्वलाई प्रभावित गर्छ। हामी बच्चाहरू उहाँको सहयोगी हौँ।
यो त ठूलो जिम्मेवारी भयो। यही सन्दर्भमा मुरलीले हामीलाई आफूलाई जाँच्न पनि प्रेरित गरेको छ, उत्तम, मध्यम वा कनिष्ठ। अनि सेवाधारी बन्न ब्रह्मा बाबाको कस्तो उदाहरण छ?
हजुर, बाबाले हामीलाई सधैँ आत्मनिरीक्षण गर्न भन्नुहुन्छ। आफ्नो चार्ट आफैले हेर, के म विश्व महाराजा बन्न लायक छु? मैले कति सेवा गरे? यो अरूलाई देखाउन होइन, आफ्नो उन्नतिको लागि हो।
अनि सेवाको प्रेरणा?
सेवाको प्रेरणाको लागि बाबाले ब्रह्मा बाबाको उदाहरण दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, म यो रथ बिरामी हुँदा पनि लेखेर मुरली पठाउँछु ताकि बच्चाहरूको पढाइ नछुटोस्।
वाह, यो त अथक सेवाको भावना भयो।
हो, बाबा स्वयं सबैभन्दा ठूलो सेवाधारी हुनुहुन्छ र हामीलाई अन गड फादरली सर्भिस अर्थात् निस्वार्थ ईश्वरीय सेवामा लाग्न प्रेरणा दिनुहुन्छ।
मुरलीको अन्त्यतिर आत्मअभिमानी अवस्थाको अभ्यासको लागि केही निर्देशनहरू पनि छन्। आफूलाई आत्मसम्झ भन्ने अभ्यास सुन्दा सजिलो लाग्छ, तर दिनभरि कायम राख्न गाह्रो हुन्छ।
अवश्य हुन्छ। बाबाले यसको लागि सरल विधि बताउनुहुन्छ। जब कसैसँग कुरा गर्छौं तब उसको शरीरलाई होइन, भ्रिकुटीमा रहेको आत्मालाई हेरेर कुरा गर।
अनि आफूलाई पनि आत्मा सम्झने।
हो, म यो शरीरलाई चलाउने आत्मा हुँ भन्ने स्मृतिमा रहने। हरेक आत्मा अकाल मूर्त हो। यो अभ्यास निरन्तर गर्दा स्वाभाविक बन्छ।
यो अभ्यासले खासमा के फाइदा हुन्छ?
यसले आत्मामा जन्म जन्मान्तरदेखि लागेको विकारहरूको खिया निकाल्छ। जसरी सुनमा मिसावट भएपछि त्यसको मूल्य घट्छ, अहिले हाम्रो आत्माको शक्ति पनि घटेको छ। यो यादको अभ्यासले नै आत्मालाई फेरि 24 क्यारेट सुन जस्तै शुद्ध र मूल्यवान बनाउँछ।
धेरै राम्रोसँग स्पष्ट भयो। अब हामी मुरलीको सार संक्षेप, धारणाको मुख्य सारमा जाउँ न।
हजुर, आजको मुरलीबाट धारणा गर्नुपर्ने दुई मुख्य बुँदा छन्।
के के छन्?
पहिलो, बाबालाई फलो गरेर उहाँ समान अथक सेवाधारी बन्नु छ र सधैँ आफूले आफैलाई जाँचेर उच्च पदको लायक बनाउनु छ।
आत्मनिरीक्षण गरिरहनु छ।
हो, अनि दोस्रो, बाबाको निर्देशनमा चलेर मायाका 5 विकारहरूमाथि विजय प्राप्त गर्ने महावीर बन्नु छ। यसको लागि मुख्य अभ्यास नै हो आफूलाई आत्म सम्झेर अरूलाई पनि आत्मिक भाइको दृष्टिले हेर्नु।
र आजको वरदानले के विशेष प्रेरणा दिन्छ?
आजको वरदान छ, श्रेष्ठताको आधारमा समीपताद्वारा कल्पको श्रेष्ठ प्रारब्ध बनाउने विशेष पाठधारी भव।
यसको अर्थ?
यसको अर्थ हो, जो बच्चाहरू सदा परोपकारी र बाल ब्रह्मचारी अर्थात् पवित्र रहन्छन्, उनीहरू नै बाबाको सबैभन्दा समीप रहन्छन् अनि उनीहरूको भाग्य पुरै कल्पको लागि श्रेष्ठ बन्छ।
र आजको स्लोगन छ, संकल्प व्यर्थ छन् भने अरू सबै खजाना पनि व्यर्थ हुन्छन्। यो त निकै शक्तिशाली भनाइ हो।
हो, किनकि हाम्रो सबैभन्दा मूल खजाना संकल्प शक्ति नै हो। यदि हामीले मनमा व्यर्थका कुरा सोचेर संकल्प शक्तिलाई खेर फाल्यौं भने हाम्रो समय, हाम्रो शक्ति सबै खेर जान्छ।
समर्थ संकल्प नै सबै खजानाको साँचो भयो।
एकदम।
आजको यो गहिरो मन्थनबाट स्पष्ट भयो कि अतीन्द्रिय सुख, लामो आयु र श्रेष्ठ भविष्यको चाबी कुनै जटिल कुरामा होइन, केवल एक बाबाको निरन्तर स्नेहपूर्ण यादमा छ।
हो, यो याद नै हाम्रो अध्ययन, हाम्रो सेवा र हाम्रो सम्पूर्ण जीवनको आधार हो। मुरलीको अव्यक्त इशारा पनि यही हो, ब्रह्मा बाबा समान न्यारा र प्यारा बनेर कर्मातीत अवस्थाको अनुभव गर्ने अभ्यास गर्नु।
यही प्रसङ्गमा श्रोताहरूका लागि एउटा विचार छोडेर जाउँ। ब्रह्मा बाबाले जस्तै आफ्नो जिम्मेवारी पूरा गर्दै गर्दा पनि न्यारा अर्थात् अनासक्त रहने अभ्यासको लागि आज हामी आफ्नो दिनचर्यामा कुन एउटा सानो कदम चाल्न सक्छौँ?
अच्छा, ओम शान्ति।
ओम शान्ति।